नमस्कार। आज फेरि म एउटा अर्को रोमाञ्चक भिडियो लिएर तपाईहरुको सामुने प्रस्तुत हुँदैछु। आज चाहिँ म यो पशुपति देवाधिदेव आराध्य देव महादेव पशुपतिनाथको अगाडिबाट यसको भिडियो बनाउँदैछु। मलाई लाग्छ तपाईहरुले यो मन पराइदिनुहुन्छ होला। र बाँकी कुरा म चाहिँ अब अहिले मेरो आफ्नो अनुहार देखाउनु परेको हुनाले मैले यो गरेको हुँ। अब चाहिँ मेरो अनुहार प्रायः तपाईँले देख्नुहुन्न, मेरो आवाज मात्रै सुन्नुहुन्छ र अगाडिका दृश्य मात्रै देख्नुहुन्छ। ल, अब म पशुपतिनाथको द्वारबाट भित्र प्रवेश गरिसकेको छु। यसमा चाहिँ खालि हिँड्न मात्रै पाइन्छ, यो कुनै ट्राफिकहरू यहाँ चल्दैन, मोटरहरू, जुन कि अति राम्रो लाग्यो मलाई। हुन त पहिलेदेखि नै होला यस्तो भएको, ढुक्कसँग हिँड्न पाइन्छ ठुलो रोडमा। अगाडि बढ्दैछु र आज कुरो धार्मिक मुड भएको हुनाले कुरा गरौँ धर्मकै, हाम्रो संस्कृति, कला, शिव, उनका व्याख्या, उनको बारेमा गरिएको व्याख्या यति धेरै छ कि त्यसको कुनै सीमै छैन। डिस्ट्रोयर शिव हैन, र उनैको दर्शनको लागि हाम्रो हिन्दू जगतमा धेरै ठुलो महत्त्व छ उनको। जति पनि हिन्दू संसारभरि छरिएर रहेछन्, पशुपतिनाथ भनेपछि एकचोटि जीवनमा जानै पर्ने कुरा हो भनेर म संसारको विभिन्न ठाउँमा पुगेको छु र त्यहाँ जति पनि हिन्दू आस्थाका मान्छेहरू भेटिन्छन् तिनीहरूको अगाडि यो कुरा गर्दा उनीहरूले जहिले पनि पशुपतिनाथको बारेमा एकदमै पोजिटिभ कुराहरू, र फेरि यो धार्मिक मात्रै नभनौँ, यो विज्ञानसँग पनि जोडिएको कुरा हो। अहिले बिस्तारै बिस्तारै त्यो कुरा विज्ञानले पनि महसुस गर्दैछ। शिव कुनै एउटा फिजिकल स्वरूप होइनन्, त्यो त मान्छेले एउटा पहिचानको लागि उनको एउटा रूप दियो होला, तर वास्तवमा त्यो होइन। किनभने मान्छे जहिले पनि चाहन्छ कि शून्यलाई विश्वास गर्नुभन्दा कुनै एउटा देखिने भौतिक वस्तुलाई देख्दा उसमा बढी एउटा चाहिँ कन्फिडेन्स जागृत भएको हुनाले त्यो चाहन्छ मान्छे। र आजको भिडियो पनि 3-3 मिनटको हुन्छ बाई the way, किनभने आज पनि त्यही मेटाको चस्माबाट लिँदैछु म। 3-3 मिनटमा सायद कुराहरू यताउता भए पनि तपाईँ कन्टिन्युसली यो भिडियो हेरिदिनु होला। 3-3 मिनट हुन्छ, कुन बेला रोकिन्छ मलाई पनि थाहा छैन होइन, रोकेपछि फेरि म स्टार्ट गर्छु यो कुरो। र जाउँ फेरि उतै। र एउटा सुपर पावर, एउटा ब्रह्माण्डमा भएको एउटा अदृश्य शक्ति जसले कि यो पुरै युनिभर्सलाई चाहिँ कन्ट्रोल गरेको छ, हो त्यही शक्ति हो शिव भनेको विज्ञानको भाषामा। र रह्यो कुरा हाम्रो आस्थाको, हजारौँ वर्षदेखि जुन चिजलाई चाहिँ हाम्रा पुर्खाहरूले मान्दै आएका छन् त्यसमा कुनै न कुनै आस्था, कुनै न कुनै कुराहरू भएकै हुनुपर्छ। हामी यसरी बुझौँ, हामी पढ्दै जाँदा, हामी बुद्धिमान हुँदै जाँदा कति कतिपय मान्छेहरूले प्रश्न पनि उठाएका छन्, यो सबै बकवास हो भनेर। होइन, छ सत्यता, त्यो गहिराई हामीले बुझ्न नसकेर हो। बिस्तारै बिस्तारै फेरि कतिपय कुराहरू यस्ता हुन्छन् जोलाई बुझ्नु जरुरी छैन। तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहोस्, होइन भने त्यसको बारेमा नकारात्मक नभन्नुहोस्, त्यो पनि हुन्छ। त्यसले गर्दा र म जति पनि भिडियोहरू बनाउँछु मेरो प्रयास रहनेछ कि यो नदोहोरियोस्, दोहोरिएपछि हेर्नेलाई पनि मजा आउँदैन। त्यस कारणले गर्दाखेरि अब आज पनि म निकै नै, हिजो मैले अलिकति घरको कामहरू गर्नुपर्ने हुनाले म बाहिर निस्किन पाइनँ। म पैदल भिडियो काठमाडौँका हरेक गल्ली गल्लीका पैदल हिँडेर बनाएका भिडियोहरू, म चाहिँ बाइकमा चढेर खिचिएका सुन्दर दृश्यहरू, प्लस मैले जति सक्छु एनाउन्समेन्ट गर्न त्यो चिजको बारेमा, जति अध्ययन गरेर त्यो कुराहरू बुझेको हुन्छु, त्यो सबै कुराहरू पनि म यहाँहरूलाई चाहिँ प्रस्तुत गर्दै जानेछु। किनभने यो श्रृङ्खलाकै नाम हो असीमित यात्राका अनगिन्ती श्रृङ्खलाहरू। न यात्रा सकिन्छ न श्रृङ्खला सकिन्छ, कमसेकम म जीवित रहँदासम्म।
मेरो तर्फबाट। त्यसैले म अहिले यो धेरै कालपछि यहाँ आएको, अचम्म लाग्यो। एउटा भाइब छ यहाँ, एउटा एक किसिमको एउटा चाहिँ नि ऊर्जा छ, इनर्जी छ। ल हेर्नुहोस् चारैतिर। अब यहाँ नेपालमा बस्ने साथीभाइहरूको लागि त उहाँहरू आउनुहुन्छ, धेरै देख्नु भएको छ, तर सबै त नेपालमा हुनुहुन्न, विदेशमा बस्ने साथीहरू। ल हेर्नुहोस्, तपाईँ कुनै दिन नेपाल आउनुभयो भने तपाईँ धर्म विश्वास गर्नुहोस् नगर्नुहोस्, यहाँ हेर्न चाहिँ आइदिनु होला, किनभने अलौकिक छ यो। यसमा चाहिँ करोडौँ करोड मान्छेहरूको आस्था छ होइन। त्यो ऊर्जा यहाँ यसरी सोचौँ न हामी, हरेक मान्छेमा ऊर्जा हुन्छ र त्यो ऊर्जा चाहिँ उनीहरू यहाँ भिजिट गर्न आउँदा त्यसको एउटा माइक्रो चाहिँ चिज मात्रै उनीहरूले यहाँ छोडे भने पनि त्यसको कलेक्सन कति हुन्छ तपाईँ आफै विश्वास गर्न सक्नुहुन्छ। त्यसरी भनिन्छ, त्यसैले भनिन्छ भिडमा धेरै ऊर्जा हुन्छ। त्यसले गर्दाखेरि मैले त महसुस गरेँ प्रष्ट रूपमा। अहिले म यहाँ हिँड्दै गर्दा मलाई एउटा अलौकिक अनुभूति, एउटा अलौकिक जो शब्दमा डेफिनेटली व्याख्या गर्न सकिँदैन, तपाईँ फिजिकल रूपमा यहाँ उपस्थित हुनुपर्ने हुन्छ त्यो कुराको चाहिँ आनन्द उठाउन अथवा त्यो कुरा अनुभव गर्नको लागि। अब भित्र त सायद दिँदैन होला खिच्नलाई होइन, अब कहाँसम्म दिन्छ त्यहाँसम्म। जुत्ता कहाँ राख्ने होला? ल अब यहाँ जुत्ता राख्ने पनि व्यवस्था मिलाइएको रहेछ। म यो जुत्ता राख्ने ठाउँमा जाँदैछु। त्यसको पनि राम्रै व्यवस्था छ भन्ने सुनेको छु। त्यहाँ जुत्ता राखेर पैदलै भित्र छिर्नुपर्ने चाहिँ व्यवस्था अति व्यवस्थित, जति सकिन्छ नि त्यो सम्पूर्ण व्यवस्था गरिएको छ। अब देशका कुरा छोडौँ, राजनीतिका कुरा छोडौँ, सबै छोडौँ, धर्ममा प्रवेश गरौँ। आज एउटा मनको आनन्द शान्तिका कुराहरू गरौँ। त्यो सबै हेर्दाखेरि एकछिन भए पनि आनन्द आउने ठाउँ चाहिँ यो हो, यसमा कुनै शङ्कै छैन। ल यो यहाँनिर जुत्ताहरू राख्ने व्यवस्थाहरू मिलाइएको रहेछ। अब यहाँ जुत्ताहरू राखेर टोकन लिएर म चाहिँ पैदलै खाली खुट्टा जानेछु अगाडि देवाधिदेव महादेवको दर्शन गर्न। म चाहिँ पशुपतिको तल्लो भाग यानि कि आर्यघाटको एरियाबाट फेरि माथितिर जाँदैछु। एउटा अलौकिक सुखको अनुभूति गरेर धेरै नै ठुलो परिवर्तन पाएँ मैले यो ठाउँमा। मान्छेहरू बिहान बिहान, यसमा दुईटा फाइदा छ। एउटा तपाईँको धार्मिक आस्थालाई पनि मजबुती प्रदान हुन्छ, अर्को तपाईँको स्वास्थ्य, बिहान बिहान अक्सिजनको लेभल हाई हुन्छ, प्रदूषण कम हुन्छ। त्यो अर्थमा पनि पशुपति, तपाईँ नास्तिकै भए पनि पशुपति आएर हेर्नुहोस्, तपाईँले डेफिनेटली केही न केही शारीरिक रूपमा चाहिँ बेनिफिट पाउनुहुनेछ। यो प्रष्ट हो यो कुरो। त्यसैले यी छेउछाउ आसपास भएका धेरै चाहिँ मान्छेहरू त्यस कारणले पनि एभ्रिडे पशुपति आउने गर्छन् र तुलनात्मक रूपमा अरूभन्दा उनीहरू स्वस्थ पनि छन्। किन हिँड्नु अथवा दौडिनु आफैमा एउटा ठुलो व्यायाम हो। त्यसले चाहिँ तपाईँको ओभरअल हेल्थमा ठुलो प्रभाव पारेको हुन्छ, विशेष त बिहान हिँड्नुले। किनकि आजकल केही चिजहरू पनि शुद्ध पाइँदैन। त्यसैले एउटै कुरा तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँको इम्युन सिस्टम, तपाईँले इम्युन सिस्टम बढाउनु भयो भने त्यो चाहिँ एन्टाइभाइरस जस्तै हो कम्प्युटरको अर्थमा। कुनै चिज, कुनै नराम्रो चिजलाई प्रवेश हुनै दिँदैन, अनि तपाईँ स्वस्थ हुनुहुन्छ। सिम्पल is that, धेरै बुझ्नै पर्दैन। अब त्यसका लागि केही सर्टेन कुराहरू छन्, how to boost your immune system. व्यायाम, सकारात्मक सोच, खानपानमा चाहिँ कन्ट्रोल। किनभने मानव शरीरै एउटा यस्तो ठुलो कारखाना हो, यस्तो ठुलो केमिकल फ्याक्ट्री हो कि सबै हामी भित्रै छ। जब त्यो फ्याक्ट्रीले राम्रोसँग चिजहरू प्रड्युस गर्न छोड्छ नि, तब विकृति देखिन्छ र हामीले चाहिँ डाक्टरकहाँ जानुपर्ने हुन्छ। र अहिलेसम्म जति पनि चिकित्सा शास्त्रमा हामीले, हाम्रा डाक्टरहरूले, हामी मानवले चाहिँ हासिल गरेका छौँ नि, त्यो त एउटा कण पनि छैन। त्यति विशाल, त्यति जटिल छ शरीर। जति बुझेका छौँ, जति गरेका छौँ, त्यो पनि एउटा प्रशंसनीय नै कुरा हो। यसको विस्तार भइरहेको छ, यसको चाहिँ खोजहरू भइरहेको छ।